पहिलोपटक निर्वाचनमा तपाईँले सही भन्नुभयो। अब म पत्रकारिता छोडेर 20 वर्षको पत्रकारिता छोडेर पहिलोपटक म निर्वाचनमा होमिएको छु, त्यो पनि भक्तपुर 2बाट। जहाँ भए पनि अब अरू पार्टीको पनि उम्मेदवार भइहाल्नुहुन्छ स्वाभाविक रूपमा, मैले त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन र एक्लो मैदानमा म पक्कै छैन। तर राजनीतिक रूपमा सचेत क्षेत्र हो यो र राजनीतिक रूपमा धेरै नै राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर 2 नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा मैले भक्तपुर 2 आएको हो। यसमा कोही व्यक्ति या कोही समूहप्रति लक्षित भएर म यहाँ उठेको होइन। म यहाँ उठ्नै पर्ने थियो। अरू तपाईँले नाम लिएको व्यक्तिहरू कोही यहाँबाट उम्मेदवार हुनुहुन्न थियो भने पनि मैले उठ्ने भक्तपुर 2 नै हुन्थ्यो।
के के एजेन्डाहरू छन् जस्तो अब होइन भक्तपुर 2मा तपाईँले निर्वाचनमा जाँदै गर्दाखेरि जनतालाई के कुराहरूमा चाहिँ आश्वस्त पार्नुहुन्छ?
मैले प्रतिनिधि सभामा जाने भनेको नीतिगत तहमा काम गर्न जाने हो र प्रतिनिधि सभाले बाटो घाटो भवन भन्ने कुरा सहजीकरण गर्ने हो। त्यसमा मैले नीतिगत तहमा काम गर्नु छ। मैले यहाँबाट निर्वाचन जितेर जाँदै गर्दाखेरि म भक्तपुरे जनताले यहाँबाट जिताएर पठाउँदै गर्दा म एउटा देशको सांसद भएर जाने हो म। त्यस कारणले गर्दाखेरि मैले नीतिगत तहमा यो बिचमा भएका ल्याकत कुरा मुख्य गरी मैले भन्दै आएको विषय के हो भन्दाखेरि यो देशमा हामी कानुनको कुरा गर्छौँ, कानुन निर्माणका कुरा गर्छौँ, तर बनिएका कानुन पनि विभेदकारी कानुन छ। कसैलाई एउटै कानुनको अधिकतम प्रयोग गरिन्छ, कसैलाई कानुनै लाग्दैन। त्यस कारणले कानुनको समानताका लागि, न्यायका लागि पनि मैले यो उम्मेदवारी दिएको हो र नीतिगत तहमा गर्नुपर्ने काम गर्नका लागि मैले भक्तपुर 2 रोजेर यहाँको जनताबाट अनुमोदित भएर जान खोजेको।
मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताले मैले धेरै कुरा भन्नु पर्दैन, मभन्दा धेरै जान्ने मतदाता हुनुहुन्छ। मतदाताहरू धेरै बुझ्नुभएको छ उहाँहरूले र अब उहाँहरूले अरू केही गर्नु पर्दैन। भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट एकचोटि सम्झिए पुग्छ र त्यो सडकमा लतपतिएका बालबच्चाहरू एकचोटि हेरे पुग्छ। आफ्नो छोराछोरी त्यही ठाउँमा थिए भने के हुन्थ्यो भनेर एकचोटि कल्पना गरे हुन्छ। अब बाँकी कुरा मैले धेरै भन्नै पर्दैन। तपाईँ हामी सबैले धेरै 84 भन्दै थियौँ, तर त्यो पुस्ताले 84 कुर्न सकेन। उसले 82मै 84 गर्नुपर्छ भनेर उसले सोच्यो। त्यस कारणले अब परीक्षा हाम्रो मात्रै छैन, परीक्षा मतदाताको पनि छ र त्यो परीक्षामा मतदाता नि पास हुनुपर्छ। हामी सँगसँगै मतदाता पास हुनुभयो भने हामी पनि पास हुने हो। होइन, मलाई कसै विषयमा टिका टिप्पणी गर्नु छैन अहिले। किन भन्नुहुन्छ भने गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ हो जस्तो लाग्दैन। यो प्रष्ट देखिने चिनिने ठाउँ हो र यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्न व्यवस्था पनि कानुनले दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु पर्दैन। जनता सबैले बुझ्नुभएको छ, आम जनताले मूल्याङ्कन गर्नुहुन्छ। अब मैले पनि मनोनयन दर्ता गर्छु। अब गरिसकिसकेपछि त्यसपछि मलाई कुनै समय मैले पत्रकारिता गर्दै गर्दा सम्भवतः उहाँले नै जस्तो लाग्छ खुकुरीको धारमा आएर धार्यौँ भन्नुभएको थियो। म जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु। त्यति हो अहिले म, किनभने रासोपाले खुकुरी चक्कुमा विश्वास गर्दैन, त्यस कारणले जनता विश्वास गरेर म यहाँ आएको।